होइन बुढा, सधैँभरि जाँड रक्सी खाएर मात्रै जीविका चल्छ र? यसरी त घरबार चल्दैन त। अलिअलि भएको सम्पत्ति पनि सबै सिद्धिसक्यो। एक दिन कहिले काहीँ खाने भनेको त बेग्लै कुरा हो। दिनै पछि दिनै पछि खाएपछि आफ्नो स्वास्थ्य पनि ठिक हुँदैन। बुहारीले पनि के सोच्छिन्, नातिले पनि के सिक्छ, छोराले पनि भनेको पटक्कै मान्दैन। अब मैले भनौँ भने तपाईँलाई कराई भनेर भन्नुहुन्छ। केही कि त सोच्नु पर्यो नि बुढा, सधैँभरि हल्लिएर त हुँदैन यसरी।
नगर त, त्यसै रक्सी खाएको र मैले पिर परेर पो खाएको त। छोराले पनि अब कमाउँछ, भोलिपर्सि पाल्छ कि।
ए जाँड खाएर समस्याको समाधान हुन्छ? के रे के रे पाल्छ तपाईँलाई तपाईँको छोराले? आफ्नी बुढी र छोरो त कसरी पाल्नु जस्तो भएछ त्यसलाई पाल्ला र गम गम खाउला भने सोचे होला होइन? तपाईँले मलाई पाल्ने, उसले उसका छोराछोरी पाल्छ। तपाईँको छोराले भनेको केही टेर्ने होइन। भन्दै छ है बुढा, अब जाँडक्सी खाएर हिँड्ने होइन नि। फेरि जाँडक्सी खाएर हल्लिँदै हिँडेको देखेँ भने म जतिको नराम्रो कोही पनि हुने छैन, भन्दै छु मैले।
कति किचिज गर्छ यो, तेरै कारणले गर्दाखेरि पनि रक्सी खाएको हो नि। म रक्सी खाएर बिग्रेको छु र?
कठैभरि मेरो बुढो हेर हुलिया अझ बिग्रेको छैन अरे। यो जाँड खाने पैसाले यो सर्ट किनेर लाए के हुन्छ? हँ, हेर च्यातेको, हेर प्यान, यो हाफ प्यान। ठ्याक्कै बुढो भन्न पनि लाज लागिसक्यो मलाई त। सबै पैसा जति चाहिँ यसो गर्दै सिद्ध्याउने, एउटा अलि राम्रो चटक्क परेर हिँड्न बुद्धि आउँदैन। अब त बुढेसकाल भइसक्यो त, खालि खाएको छ हिँडेको छ, खाएको छ हिँडेको छ। साथीभाइको अगाडि राम्रो चटक्क परेर हिँड्न मन लाग्दैन होइन? कस्तो दिमाग भरिएको बुढालाई दिएछन् हौ मलाई दिन पनि बाबुआमाले बिहे गरेर। हे भगवान्, अनि यस्ताको बाउको छोरोले अनि कस्तो चाहिँ सिक्छ त हौ? हँ, त्यो नाति भर्खर बढ्दैछ, हजुरबाउको तालियो छ, अनि कस्तो शिक्षा लिन्छ त्यो नातिले? हँ, म त साह्रै पिर लागेर मरेँ त्यो बुहारीको र नातिको पिरले। तिमीहरू त सकिने नै भयौ, अब सकेरै जान्छौ।
कति किचिज गर्छ यो, नकराइकन बस्न सकिँदैन।
नकराइकन बस्नलाई त बेहोरा पनि राम्रो हुनु पर्यो नि। कराउँदा त यस्तो छ हालत, बेलुका ओल्लो छेउ र पल्लो छेउ गर्दै सुरुवाल मुत्दै घर आउने, लज मर्दो बुढेसकालमा।
ल ल, म सुरुवालमा मुत्ने भएँ, अब सुरुवाल नमुत्ने पोइ खोज, बस त, म लागेँ अब।
यो बुढाको बुद्धिमा त किरै परेको रहेछ नि। ए मलाई त सुरुवाल नमुत्नेसँग बेगर पोइखोज पर्यो भन्न पनि कस्तो लाजै बेगर बोल्न सकेको होला बोल्न पनि। अब मैले यो उमेरमा नातिको बिहे गर्ने बेलामा म पोइ खोज्दै हिँड्छु त? बोल्न पनि कति बोल्न सकेको होला। बुढो गतिलो भएन भने साह्रै दुःख पाइँदो रहेछ। जेसुकै भए पनि बुढो चाहिँ गतिलै चाहिने रहेछ क्या। बुढो गतिलो नहुँदा गाउँकाले नि हेप्ता रहेछन्, के गर्नु।
होइन या बुढा, सधैँ यसरी घरमा थपक्क बसेर हुन्छ त? हजुरका साथीभाइ हेर्नुहोस् त, कहाँदेखि कहाँ पुगिसके। हजुर भने जहिले ठुलो देशको सपना देखेर बस्ने।
चुप लाग त। के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ मलाई राम्रोसँग थाहा छ। होइन, जति बेला पनि म विदेश गइदिए हुन्थ्यो जस्तो भएको छ कि क्या हो तँलाई? म विदेश गए त नाठा लिएर हिँड्ने विचार छ क्या?
कस्तो घटिया सोच छ है हजुरको। मैले त हजुर हाम्रै भविष्यको लागि विदेश जाने भनेको, आखिर नाटोसँग लगेर जोड्नु भयो होइन?
चुप लाग त। के गर्दा राम्रो हुन्छ त्यो मैले राम्रोसँग जानेको छु। तैँले मलाई सिकाइराख्नु पर्दैन। तँलाई थाहा छ पोथी बासेको राम्रो हुँदैन। हाम्रो समाजमा पोथी बास्यो भने त्यसको शिर काटेर डाँडा कटाउने चलन छ। त्यही भएर त चुप्पै बसेको बेस हुन्छ।
ए आज राम्रो कुरा गर्दाखेरि पोथी बासेको भयो होइन? हजुरको यस्तै घमण्डले गर्दा हेर्नु त घरको हालत, व्यवहार लथालिङ्ग भएको छ। गाउँ समाजले थुक्न थालिसके, अझै मलाई उल्टो आरोप लाउनुहुन्छ हजुरले।
कति के चिज गर्छस् हँ त?
हजुरको यस्तै घमण्डले गर्दा आज हामी धेरै पछि परेका छौँ।
विदेश त जान्छु भनेकै छु त, तर म सानो देश जाँदिनँ, ठुलै देश जाने गयो भने।
हजुरले ठुलो देश भन्दा भन्दा समयले डाँडो काटिसक्यो, उमेर पनि पुगिसक्यो, ठुलो देशले लाने बेला पनि गइसक्यो, अनि तपाईँ ठुलो देशको सपना बोकेर यहीँ थचेर बसिराख्नु।
यस्तासित बोलेर बस्नुभन्दा बस आफै।
अरे शिव, यो मान्छेलाई जति सम्झाए पनि लागेन है।
के गरेर सम्झाउँ होला? हे भगवान्, यो मान्छेलाई बुद्धि दिनुहोस् न।
छोरा यहाँ आइज त।
के भयो आमा?
छोरा अब यसरी हल्लिएर हिँडेर हुँदैन, त पनि विदेश जा। त्यो छोराको भविष्यको लागि पनि त विदेश जानै पर्छ छोरा।
होइन, यो घरमा कसैको काम पनि छैन कि क्या हो? घर माथि बस्यो स्वास्नीले खालि किचकिच किचकिच मात्रै गर्छ, विदेश जा विदेश जा भन्छ। कतै जान खोज्यो आमाले पनि विदेश जा विदेश जा भन्ने। मैले पनि आफ्नो भविष्यको लागि त केही सोचेको होला नि। भनेको जस्तो देश पाएको छैन। युरोप कन्ट्री पायो भने जाने हो, अन्त जाँदिनँ म।
त्यसो नभन छोरा, हामीसँग तँलाई युरोप पठाउने सम्पत्ति पनि त हुनु पर्यो नि। सानै देशमा गएका मान्छेले नि कति कति प्रगति गरिरहेछन्। ऊ पलारका साइलाले ती साउदी कतार गएर त्यत्रो घर बनाएको छ, एकैचोटि यत्रो भाग खोजेर हुँदैन छोरा, बिस्तारै बिस्तारै हुने हो नि त। युरोपमा गएपछि चाहिँ ठुलो धेरै पैसा कमाइन्छ, ठुलो भाग पाइन्छ भन्ने मात्रै सोच तेरो गलत हो।
हेर्नुहोस् आमा, तपाईँले मेरो भविष्यको बारेमा केही चिन्ता लिनु पर्दैन। मैले पनि आफ्नो बारेमा राम्रोसँग सोचेको छु, बुझ्नुभयो नि? अरूको बाबुआमाले त होइन छोरा नेपालमै बसेर केही गर्नुपर्छ भन्छन् त, होइन? मेरो घरका मान्छेहरू त घरिघरि सुन्दा त रिसै उठेर आउँछ भने खालि विदेश विदेश मात्रै भन्छन् त यार।
नभनेर के गरौँ त छोरा, भएको सम्पत्ति जति तेरा बाउले सबै जाँड खाएर सिधाइसके। मलाई पनि आफ्नो छोरासँग बस्ने रहर हुँदैन होला र, तर बाध्यता छ के छोरा, त्यो नातिको भविष्यको लागि पनि त विदेश जानै पर्छ। तैँले यहाँ पढ्न सकिनस्, अहिले नपढेको मान्छेले यहाँ नेपालमा जागिर छैन, अनि के गर्छस् तैँले यहाँ बसेर भन त? त्यही साथीहरूसँग हिँड्ने, हल्लिने, घुम्ने, त्यहाँदेखि बिच तेरो के काम छ? बरु विदेश गइस् भने त 2-4 रुपियाँ कमाउँछस्, नेपाल पठाउँछस्, जम्मा हुन्छ, तेरै छोराको लागि त हो नि बाबु। सबैका छोराछोरी विदेश पढ्न जान्छन्, आफ्नो छोरालाई पनि पठाउने रहर छैन तँलाई? तेरो छोरो चाहिँ यहाँ हल्लिएर हिँडेको त देख्न सक्दिनँ मामेरो। आफ्नो छोराछोरीको, सन्तानको, नाति नातिनाको भविष्य हेर्न चाहन्छु म, त्यही भएर तँलाई विदेश जा भनेको हो बाबु। मैले आफ्नो छोरालाई यहाँ राख्ने मन छैन होला र?
मलाई पनि राम्ररी थाहा छ आमा, म पनि आफ्नो छोराको भविष्यको लागि नै युरोप कन्ट्री जान्छु भनेको। खाडी मुलुक भनेको त कमाउने रमाउने मात्रै हो, त्यहाँ बसेर कसैले प्रगति गर्न सक्दैनन्, बुझ्नुभयो? मैले पनि आफ्नो छोराको भविष्यको लागि नै सोचेको छु। जति तपाईँले मेरो बारेमा सोच्नुहुन्छ नि, मैले पनि मेरो छोराको लागि त्यति नै सोचेको हुन्छु। तपाईँहरूको अझै पनि सानै बुद्धि छ, सानै सोच छ। हाम्रो सोच भनेको ठुलो भइसक्यो, बुझ्नुभयो? युरोप कन्ट्री बस्ने हो, सिटिजनसिप बनाउने हो, अनि आउने हो। यो गाउँमा सबैभन्दा हुने खाने बन्ने मन छ मलाई, बुझ्नुभयो? अबदेखि मलाई खाडी मुलुक जा भनेर कहिले पनि नभन्नु होला, म जानेवाला छैन।
ल ल, तँलाई जे गर्न मन लाग्छ त्यही गर, म केही भन्नेवाला छैन।
तपाईँले नभन्दै राम्रो हुन्छ आमा। तपाईँले भनेको कुरा मैले केही सुन्नेवाला पनि छैन। नभएको थोत्रो गाला नबजाउनुहोस्। यस्तो बस्यो किचकिच गर्छ।
अरे भगवान्, यी बाउ छोरालाई सम्झायो कि यिनीहरूलाई पोलिहाल्छ, केही बोलो कि पोलो भन्छन् त्यस्तै। यो के भन्नु, बरु नबोलिकन बस्दा ढुक्क हुन्छ बरु।
कति राम्रो भएर आएछौ त बाबु तिमी त विदेश गएर कस्तो जिउ डाल, पहिला घरमा बस्दाखेरि यस्तो थिएनौ। जे होस् विदेश गएको फापेकै रहेछ बाबुलाई त। अब कतिको पैसा कमाएर ल्यायौ। सँगै बस्ने साथीहरू ए बुकु लन्ठो भएर चाहिँ गाउँभरि लन्ठेर बाटा बाटै सुत्दै हिँडेका छन्। जे होस् राम्रै गरेछौ।
के गर्ने आमा, अब गर्नु पऱ्यो नि। गाउँघरमा बसेर केही कामै छैन। यहाँ बसेर त्यत्तिकै हल्लिनुभन्दा त खाडीतिर गएर भए पनि यसो 2-4 वर्ष बस्यो भने 2-4 पैसा पनि आयो, अनि ज्यान पनि बन्यो, मान्छे पनि बिग्रेन। अनि त्यही भएर अब 2-4 वर्षको आइएछ, अब 2-3 महिनापछि फेरि जाने हो। अब यहाँका यो लफङ्ग केटाहरूसँग बसेर काम छैन हेर्नुहोस्। अब कहिलेकाहीँ यसो उता खाडीतिर हुँदाखेरि यो पसलको याद आउँथ्यो कि आमा, यो लोकल खाएको, अनि आज यसो खाउँ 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 लाग्यो, त्यही भएर आमाको पसलमा पसेको कि।
पस्न त परिगयो नि, तपाईँहरू नपसे मेरो गरिखाने बाटै टुट्दैछ। तपाईँहरू आउनुहुन्छ, सबैजना आउँछन्, अलिअलि यसो गरिखाने मलाई बाटो भए बाबु खुसी लाग्यो। तपाईँहरू आउँदाखेरि सबैजना आउँछन्, दाजुभाइहरू केटाहरू त बुकुन्डो केटाहरू आयो भने चाहिँ साह्रै दिक्क लाग्छ क्या बाबु। तपाईँहरू जस्तो हो क्या आउने त हाम्रो पसलमा त। आउने बाटामा खाने, बाटैमा सुत्ने त्यस्ता केटाहरू आउँछन्, मलाई मन पर्दैन। जे होस् तपाईँ चाहिँ राम्रो भएर आउनुभएछ, अलिअलि पैसा पनि कमाएर आउनुभएछ। यहाँ बसेर केही काम छैन बाबु, धेरै थोरै भन्नुहुन्न। जुन देश गए पनि आफूले दुःख गरेर खाने हो, आफ्नो पसिनाको रगत खाने हो। जो सानो देश र ठुलो देश भन्नै पर्दैन। गएर आफ्नो दुःख गरेर पसिना बगाएर पैसा ल्याएपछि टन्न पैसा कमाएपछि पैसै ठुलो रहेछ त बाबु, सानो ठुलो भन्न हुँदैन।
किन हुँदैन? सानो भनेको सानै हो, ठुलो भनेको ठुलै हो। होइन साउनी, खाडीबाट आएर ठुल्ठुलो कुरा गरेछ क्या हो यसले?
आ बाबु, उहाँले त केही कुरा गर्नु भएको छैन, बरु तपाईँले ठुल्ठुलो कुरा गर्नुभयो। सुन्दैमा यो तातेर आइसक्यो मलाई त, किन यस्तो फुर्ती गरे हो?
किन फुर्ती नगर्नु? अब मैले मेरो छोरालाई युरोप पठाउँदैछु, 1-1.5 महिनामा जाँदैछ मेरो छोरा।
गयो युरोप, म एकचोटि गएर पनि एकचोटि आइसक्यो। तपाईँको छोरो खै अहिलेसम्म गएको होइन? होइन दाइ, तपाईँले छोरालाई कहिले पठाउने युरोप? ल भन्नु त फेरि।
टाइम आएपछि जान्छ नि।
गएको गइयो युरोप, फुर्ती लाउनु त कति जाने गयो,
भयो साउनी, खोइ 2 गिलास रक्सी ल्याउनु त, मेरो तर्फबाट यसलाई पनि खुवाउनु पर्यो।
दिएको त्यही हो तँलाई रक्सी। पहिलाको त तिर्न सके छैनस् तैँले, कहिले तिर्छ तैँले पैसा?
किन चिन्ता गर्नुभएको? त्यो बारीको पाटा बेचेर भयो भने दिउँला नि तपाईँलाई।
उसो भए चाहिँ मेरो नाममा गरिदिनु त बारीको पाटो।
हुन्छ, विचार गरौँ होला। खोइ पहिला 2 गिलास रक्सी ल्याउनु त पहिला।
बारीकै पाटो पास गरिदिने भए त जति खाए दिइहाल्छु नि।
दिइहाल्छु होइन, दिइहाल्नुहोस्। आफूलाई यहाँ कस्तो घाँटी खसखस भइसक्यो।
ल आएर बस्नुहोस्, म लिएर आउँछु, आउनु
ल हुन्छ।
ल बस्नु।
होइन नि आइटे, तेरो कति छुट्टी छ?
छुट्टी त दाइ खासै छैन, 2 महिना हो, फेरि 2 महिना पछि जानुपर्छ। हेर्नुहोस् दाइ,
ए अनि साँच्ची तेरो कति छ तलब?
खासै छैन दाइ, त्यही खाइपिए गरेर महिनाको 2 लाख जति मात्रै बच्छ।
ए खासै तलब त धेरै रहेनछ, जम्मा त 2 लाखमा अल्झेर बसिरहेको विदेशमा।
के गर्नु त दाइ, अब पहिले खासै पढ्न पनि सकिएन, अब यहाँ गाउँमा बसेर पनि 2 रुपियाँ आम्दानी हुन्न, अब त्यही 2 लाखमा पनि चित्त बुझाउनै पऱ्यो नि। अनि दाइ तपाईँ छोरालाई कतिमा पठाउने भन्नुभएको छ? कति छ र तलब?
खासै त धेरै छैन, त्यही 8-10 लाख होला।
आमामा, 8-10 लाख? होइन दाइ, तपाईँले छोरालाई कुन पोस्टमा पठाउँदै हुनुहुन्छ र?
अब कुन पोस्टमा भन्नु र, त्यही म्यानेजरको पोस्टमा हो।
म्यानेजर पोस्ट रे? होइन, तपाईँको छोरो त 8 फेल होइन र?
फेल रे? कसले भन्यो फेल?
कसले भन्नु, मैले भने नि, देख्नु भएन? मा लड्डु थियो त्यो।
लड्डु रे? अर्का छोरालाई त्यत्तिकै लड्डु भन्छस्?
यस्तो पाराले जीवन कसरी चलाउने मैले? भनेको फिटिकै केही मान्ने होइन, उल्टो हात र मुख सँगसँगै चलाउन थालेको छ। हो भएन यो तालले, बहिनीलाई फोन हानौँ कि क्या हो? तैँले बहिनी आएर यसो केही कुरा गऱ्यो भने मान्छन् कि?
ए दिदीको फोन आएछ। हेलो दिदी। अँ भन।
बहिनी तेरो परीक्षा सकियो
अँ सक्यो दिदी। किन, के भयो र?
त अब तेरो भिनाजुलाई सम्झाउनको निम्ति तुरुन्त गाउँ आउन पर्यो बहिनी।
ल ल हुन्छ दिदी, म गाउँ आउँछु। के के गर्नुपर्छ मैले गर्छु, तैँले केही पिर नगर।
ल हुन्छ बहिनी, त तुरुन्तै आइज है त।
हस्।
ओहो, के छ खबर?
ठिक छ यार केटा, तिम्रो के छ?
ठिकै छ हाम्रो।
ठिकै छ।
यो तिम्रो त पुरा हिरो बनाएर हिँडेको छौ त।
हामीले बेलैमा कमाएको र हिरो बन्न पाइन्छ।
मुला युरोप भन्दा भन्दा बेला गइसक्यो, अहिलेसम्म गएन।
के गर्नु यार, आफूलाई खाडी मुलुक भनेपछि जानै मन लाग्दैन। तिमीहरू मुलाहरू बेलैमा खाडी मुलुक गएको थियौ र पैसा पनि कमायो, ल हेर अहिले त हिरो बनाएर हिँड्न पाएको छु। आफ्नो तालै यस्तो छ। तर मेरो सपना हो क्या यार युरोप जानु। हेर्न तिमीहरूले, युरोप गएर यति राम्रो पैसा कमाउँछु अनि तिमीहरूलाई देखाउँछु, बुझ्यौ तिमीहरूले?
सपना नदेखि युरोप जाने, पैसा त जुन देशमा पनि कमाइन्छ।
हो, हामी अब मलेसिया र थाइल्यान्ड घुम्न जाँदैछौँ, रिल्याक्स गर्ने हो। यस्तो मुलासँग के कुरा गर्ने, जाउँ।
जाउँ।
पैसा कमाएपछि मुलाहरू ठुला हुँदो रहेछ। रोक तिमीहरूलाई एक दिन म देखाउँछु।
मम्मी पनि कहाँ जानुभयो होला? मम्मी, मम्मी,
किन बोला बाबु, के भयो?
मलाई 500 रुपियाँ दिनु त।
अनि 500 रुपियाँ चाहिँ किन चाहियो बाबु तँलाई?
अब सबै साथीहरू पिकनिक जाने भनेको छ, अनि मलाई चाहिँ रहर लाग्दैन र भने।
पिकनिक जाने भन्दैमा हुन्छ र बाबु? तेरो बाउको कमाइ छैन, मैले 500 कहाँबाट लिएर आउनु दिनु तँलाई?
अब एउटा छोरोको इच्छा पुरा गर्न पनि सक्नुहुन्न है तपाईँहरू।
यति घमण्डी त नभन्न, बाउ घमण्डी त्यस्तै, छोरो घमण्डी त्यस्तै हुँदै लाँदा अहिले बाबुआमालाई वचन लाउन सक्ने भइस होइन त?
जब यस्तो सानो कुरामा पनि वचन लगाएको हुन्छ र भने। जब 500 त माग्यो भने
सानो कुरा भन्छस् बाबु, तैँले सानो कुरा देखिस् 500लाई, लो 500 तैँले कमाएर ल्याइजो त कति दुःख हुँदो रहेछ।
पैसा कमाउने बेला भएपछि त कमाइहाल्छु नि, भनिराख्नुपर्छ र।
छोराले त बुझ्ला भनेको, छोरो झन् बाउभन्दा धेरै घमण्डी भइसकेको रहेछस्। मैले के गर्ने होला है, कसरी चाहिँ सम्हाल्ने होला यो परिवारलाई? बाउलाई सम्झाउँछु, बाउ नै घमण्ड देखाउने, छोरालाई सम्झाउँछु, छोरैले यस्तो गर्छ। तैँले पनि कुरा बुझिनस् है बाबु, तैँले पनि यतिसम्म गर्छस् अनि मैले सोचेको थिइनँ। ठुलो सपना बोकेको थिएँ, छोरो हुर्क्यो केही सुखको दिन आउला भनेर, तर आज तैँले नै मलाई रुवाएर छाडिस् होइन बाबु?
पैसा दिनुपर्छ अनि धेरै रोएर नटार्नुहोस्, खुरुक्क पैसा दिनुहोस्। जतिखेर पनि पैसा कुरा गऱ्यो भने रोएर मात्रै टार्नुहुन्छ।
मैले कहाँबाट ल्याएर दिनु बाबु तँलाई पैसा? मसँग भएको यही एउटा ज्यान हो, लैजा यही ज्यान लगेर बेचेर लिएर जा पैसा।
चाहिँदैन मलाई पैसा सैसा, बुढेसकालमा त मैले पाल्नुपर्ने होला नि, जानेको छु मैले।
के गरेर सम्हाल्ने होला? एउटा भएको सन्तान पनि यस्तो मुख मुखले वचन लाउँछ, न बाउले कमाउन मन लाउँछ, न छोराले कुरा बुझ्छ। यस्तो ताले मैले घर कसरी चलाउने होला हे भगवान्।
बाहिर सुकाएको पानी परेर जात्रै हुने। गाई बस्तु पालेपछि साह्रै गाह्रो, न सफा सुग्घरले बस्न पाउने। उफ, लास्टै थकाइ लागेछ, के गर्नु। कहिले होला सफा सुग्घर गरेर बस्न पाउने दिन। भएको बुढोलाई पनि विदेश पठाइहाल्यो। के गर्नु, एक्लो जिन्दगी काट्नै गाह्रो भयो। आफूसँगै साथमा राखौँ भने एक पैसा देख्न पाउने होइन। के गर्नु, बरु एक्लै भए पनि जिन्दगी त धान्नै पर्यो नि। अब फोनमा भए पनि बोल्न पाइहालिन्छ बुढोसँग। फेरि दुई चार पैसा कमाएर ल्यायो भने भोलि पर्सि आफू पनि खुसी भएर बाँच्ने दिन आउँछ। तर बुढोको लास्टै याद आउँछ। बुढोको याद आउँदा बुढोको फोटो हेरेर भए पनि चित्त बुझाउने गरेको छु। त्यो अभागी कर्म रहेछ मेरो। के गर्नु, मनमा राखेको मान्छेलाई आफूभन्दा टाढा पठाउनु परेको छ। हामी नेपालीहरूको समस्या पनि यही हो। के गर्नु, धन कमाउन सकेन भने कसैको आफ्नो बन्न सक्दैन। उफ, यो काम अब यत्तिकै होस्, भोक लागेको छ, चाउलो पकाएर खानु पर्यो।
कहाँ गएर आइस् त?
मलाई हामी
हाम्रो गाउँमा कोभिड मरे थाहा छैन, तँ कसको मरम गएर आइस्?
कसको हुनु नि तपाईँको?
ए छेपारे जिउँदो मान्छे मलम गएर आएको भन्ने
अब काममा जान लाए मान्छेलाई कहाँ हिँडिस् भनेर सायद बिगारेपछि भन्न परेन त।
कस्तो निफुलुकिया केटो रहेछ, गाला चड्काएर त बाउको बिउरो थानेमा थामेर रहेछ।
जसको बिडो थामे नि तपाईँलाई के मतलब?
आमा, आमा,
के भयो बुहारी?
घर बस्दा बस्दा साह्रै बोर लाग्यो आमा, म त यसो साथी कहाँ गएर आउँछु है एकछिन।
जाऊ न त बुहारी जाऊ, मैले तिमीलाई नजाऊ कहिले भनेको छु र? तर खाना बनाउने बेला चाहिँ छिट्टै आऊ है।
हुन्छ हस् आमा, म छिटै आउँछु।
हुन्छ बुहारी हुन्छ। अनि नाति खोइ त देख्थिनँ त।
चाउचाउ खान्छु भन्थ्यो, पसलतिर गयो होला। त्यो कहाँ भनेको मान्छ र, बाउ जस्तै छ, न बाउले भनेको मान्ने न छोराले, दिक्क पारिसके। आमा म अहिले जान्छु है।
ल ल, केटाकेटी त्यस्तै हुन् नि त, रिसाउनु पर्छ त, ठुलै मान्छे त मान्दैनन्, अब त बच्चो।
त्यही त नि आमा, ल म अहिले गएँ है त।
ल ल ल।
होइन चन्द्रे, मुलालाई साह्रै बेकुफ बनायो हामीले। के को जाने थाइल्यान्ड र मलेसिया? बल्ल बल्ल दुःख गरेर कमाएको धन कसरी खर्च गर्ने? त्यो मुलालाई यसरी बेकुफ बनाउनुपर्छ।
त्यही त भने, त्यो मुलाले हुने खाने हुँदा लास्टै घमण्ड गर्थ्यो, अहिले ठाङ्ग्रे भनेर हिँडेको छ।
त्यही त भने बाउ जँडा जाँड खाइ खाइ बाउले भएभरको सबै सकिसक्यो, अब युरोप जाने सपना देखेछ।
त्यही त भने लट्टे, सपना देख्न त पाइयो नि, तर देखेको सपना साकार हुन्न पो।
होइन चन्द्रे, म 8-10 वर्ष विदेश बसेर एउटा घडेरी जोडेँ, तैँले के प्रगति गरिस्?
मैले त त्यस्तो खासै प्रगति गरेन। अहिले काठमाडौँतिर हरिरहेको छु, कहिले गाउँ कहिले काठमाडौँ, समय त्यस्तै बर्बाद भएको छ। यहाँ बसेर काम छैन, प्रोसेस नै गरेको तर भिसा चाहिँ आएको छैन।
ए हो र, म त विदेश जाने सोचै हरायो यार।
ए हो र, त्यसो भए आजभोलि के गर्छस् त?
मैले आजभोलि चितवनतिर जग्गाको कारोबार गर्दैछु। मसँग हिँड, तँलाई म मालामाल बनाइदिन्छु।
मालामाल बनाइदिन्छु भनेर लगेपछि फेरि ठाङ्ग्रे बनाइस् भने के गर्ने नि?
हामी सङ्गत गरेको यत्रो वर्ष भइसक्यो, म माथि विश्वास छैन तेरो?
विश्वास त आफ्नो बिहा गरेर ल्याएको स्वास्नीको त हुँदैन, त झन् साथीको के विश्वास?
ए त्यसो भए मेरो विश्वास गर्दो रहेछस्, चिने मैले तँलाई।
ए मुला जिस्कियो त, नरिसाउनु, जाऊ।
आमा नमस्कार।
ए नमस्कार। अनि के छ, सन्चै छौ?
सन्चै, हजुरको सुनाउनुहोस्।
ठिक छ, बस न यतैतिर
अनि दिदी खै त?
बस न, अनि कुरा गर्छु नि त। आउने बित्तिकै दिदी म भए हुँदैन र, धेरै पछाडि आयौ त।
अँ आमा, योचोटि परीक्षा थियो त्यही भएर ढिलो आएँ नि। अब दिदीले पनि आइहाल्न त भन्नुभयो, त्यसैले आएको। अनि भेनाजु पनि देख्दिनँ, कता हुनुहुन्छ?
ए भिनाजु हिजो आज यसो काम गर्न थालेको छ, कामतिर गएको छ नि। आजभोलि त अलिअलि पैसा कमाउनु थालेको छ नि त भिनाजुले।
ए हो र आमा, साह्रै खुसी लाग्यो। अब दिदीलाई त्यही एउटै पिरलो थियो, भिनाजुले केही पनि गर्नु भएन भनेर अब काम गर्न थाल्नु भएछ, राम्रै भयो।
अब के गर्नु त नानी, घर बसेर नि केही काम छैन। अब छोरालाई यसो काम भेटिस् भने गर भनिदिएको थिएँ, भेटाएँ आमा भन्थ्यो, गर्न थालिरहेछ।
ए अनि दिदीलाई त देख्दिनँ त, कता हुनुहुन्छ?
ए दिदी घर बस्दा बस्दा दिक्क लाग्यो भनेर भनिराखेकी थिइन्, यसो परतिर साथीकामा गएर आउँछु भनेर गइरहेछिन्, आउने बेला भइसक्यो। यसो दिदीको कोठामा गएर आराम गर्दै गर न, आइहाल्छिन्।
ए हस्, हुन्छ आमा।
हुन्छ।
ए शकुन्तला, के गर्दै हो?
हजुर दाउरा मिलाएको नि नानी, पानी आउन आँटेको छ।
त्यही त शकुन्तला, पानी परेर उछाडै नदिने भयो, अब पकाएर त खान परिहाल्यो, दाउरा त स्याहार्न परिहाल्यो नि होइन र?
पर्यो नि, के गर्नु, दाउरा नजगाउँ भने भरे पानीले भिजेपछि चिसो हुन्छ, ग्यास फेरि पाउन छोडिहाल्यो, सर्टेजले गर्दाखेरि बर्बादै बनायो नि।
त्यही त नि शकुन्तला, पानी यत्रो आएको आइछ, हाम्रो नि घर आमाले दाउरा स्याहार्नु भयो कि गर्नुभयो कुनी, म नि हतार हतार यसो कुदेको देखेर एक फेर बोलाएर जाऊँ कि भनेर।
ए हो र, अनि कति कामले आयौ त? त्यतिकै आउने मान्छे त होइनौ तिमी।
काम त केही थिएन शकुन्तला, यसो देखेर बोलाएर जाऊँ, देखिसकेपछि यसो नबोलाई जान मनले मानेन।
कस्तो जानेको है तिमीले कुरा गर्न, कसले सिकाउँछ र तिमीलाई कुरा गर्नलाई?
छ्या, त्यस्तो त होइन के शकुन्तला, यसो देखेर पो बोलाए कि त।
ल ल भित्रै गएर कुरा गरौँला, पानी पर्न लागेको छ, म यति दाउरा टिपेर हिँडिहाल्छु।
जाऊँ न त, हुन्छ, म भित्रै गएर यसो कुरा गरौँ।
हस्।
बसौँ है, म चिया बनाउँछु।
हस् हुन्छ। होइन होइन, चिया नखाने, नबनाउनु।
कस्तो थोरै खाएर जाउँ न।
होइन, मलाई खानै मन छैन, नबनाउनु है।
के बनाऊँ त त्यसो भए? खाना बनाऊँ त?
केही बनाउनु पर्दैन, केही खान मन छैन। मैले खाजा घरमै खाएर आएको। खास बाहिर बसेर के कुरा गरौँ भनेर यसो केही कुरा गर्नुपर्ने थियो।
के कुरा हो र त्यस्तो? भने भइहाल्यो नि।
हेर्नु न, तपाईँको बुढा विदेश गएर त्यत्रो पैसा कमाइसक्नुभयो। मैले पनि तपाईँको बुढा गएको देशमै जानु न भनेको, हे म त्यो खाडी देशमा जान्न, म किन जाने त्यो देशमा, म त ठुलो देशमा जाने हो भनेर घमण्ड गर्नुहुन्छ। तपाईँले सम्झाइदिनुहुन्थ्यो कि भनेर आएको।
ए कुरा त्यसो पो। अब घर परिवारले सम्झाएको कुरा त नमान्ने मान्छेले हामीले भनेको कुरा मान्नु होला र? त्यही पनि म यसो सम्झाइदिउँला नि है।
आजभोलि त छरछिमेकीले सम्झाइदिए पनि मान्छन् कि भनेर घरमा सम्झाउँदा फिटिक्कै मानेनन्। त्यहाँमाथि पनि तपाईँको बुढा र मेरो बुढा त साथी साथी हो नि त, त्यही भएर भनेको मान्छन् कि भनेर।
हुन्छ हुन्छ, म सम्झाइदिइहाल्छु नि। मेरो बुढो भएको ठाउँमा गयो भइहाल्यो नि। खाँडी मुलुक भनेर हेला गर्नु हुँदैन के, त्यस्तै ठाउँमा पैसा कमाइ हुन्छ। मेरो बुढोले त ठ्याक्कै 1,20,000 कमाउनुहुन्छ अहिले। म कसरी हुन्छ तपाईँको बुढोलाई सम्झाइ बुझाइ गरेर जाने नै कुरा गराइदिउँला।
खै मेरो बुढाको दिमागमा कसले के भरिदियो कुनी, खालि खाडी मुलुक त म जाँदै जान्न भन्नुहुन्छ, ठुलो देश भन्नुहुन्छ। ठुलो देश भन्दा भन्दा उमेर पनि गइसक्यो। अब तपाईँले भनेर मान्नुहुन्छ भने भनिदिनुहोस् के अरे, मैले त वाक्क दिक्क भइसक्यो, अब केही नभन्ने।
हुन्छ हुन्छ, तिम्रो बुढोलाई म राम्रोसँग सम्झाइदिन्छु। मेरो घरमा आएर खाली मुखले म रित्तै फर्काउँदिनँ है, थोरै भए पनि केही बनाएर खुवाउँछु ल।
पर्दैन पर्दैन, केही नबनाउनु, अहिले म जान्छु, बाहिर पानी पनि आए जस्तो छ। अनि फेरि मैले यहाँ आएर यस्तो कुरा गरेको कुरा मेरो बुढालाई नसुनाउनु नि, उस्तै परे मलाई कुट्न बेर लाउन्न के। बेहोरा कहाँ गतिलो हो र, बेहोरा सकिएको छ नि, मलाई ज्यान जोगाउन गाह्रो हुन्छ, नभन्नु है।
ल ल तिमी हस्, ढुक्क भएर जाऊ।
अहिलेलाई म जान्छु है, फेरि आमालाई घर गाह्रो हुन्छ के, आत्तिसक्नु भयो होला।
हस् हस्, ल ल ल हुन्छ।
गएँ है।
यिनको जिन्दगी देखेर मलाई दुःख लाग्छ, बिचरा कठैबाट। आफ्नो बुढो त खाँडी मुलुक गए पनि मलाई धेरै बुझ्नुहुन्छ, तर के गर्नु, आफू एक्लै भएर मन बुझाएर बस्नै गाह्रो छ, एक्लै कति बस्नु।
ए बुढी, बुढी
के भयो? अरे शिव, अझ पनि फेरि धोकेर आएको हेर गनाएको। छ्या, छि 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 छि, जति भन्दा पनि नलाग्ने यो बुढालाई के भएको छ? म त मार्दिन्छु जस्तै रिस उठेर आउँछ आउन पनि। कति टेन्सन दिएको हौ दिन पनि।
मार्न मार मलाई, अनि सेतो लुगा लाएर बस्छ।
मरेको र बाँचेको के अर्थ छ र मलाई?
यो सब तैँले गर्दाखेरि भएको हो।
के रे के रे, मैले गर्दा भएको रे? जोडी आफू धोकेर आएर लाज मर्दो इज्जत जान्छ गाउँको।
पिकनिक जान जाब 500 रुपियाँ दिन नसक्ने कस्तो हो मेरी आमा। छोरालाई जन्म दिएपछि त छोराको इच्छा नि पुरा गर्न सक्नु पर्यो नि। साथीहरूको आमाले जति भने त्यति पैसा दिन्छ, आफ्नो आमा भने जाब एउटा 500 रुपियाँ पनि दिन सक्दैन यार। झन् साथीहरूसँग रमाइलो गरौँ भनेको पैसै दिँदैन। म अब घरै जान्न, अनि बल्ल थाहा पाउँछ नि तिनीहरूले छोराको महत्त्व कति हुन्छ भनेर। बरु यहीँ बसिरहन्छु, घर त म मरे नि जान्न।
जे होस् अब दिदीले सुख पाउने भयो। के सोचेर आएको थिएँ, आमाको कुरा सुन्दा साह्रै खुसी लाग्यो। मान्छेले भन्थे मौका आएपछि सुध्रिन्छ भनेर। मलाई भिनाजुप्रति एकदमै विश्वास थियो। आज भिनाजु सुध्रिनु भयो। धन्य छ भगवान, मेरी दिदीको घरमा खुसी दिनुभयो।
सुन्तली, अ सुन्तली,
को हो? ए दिदी पो आउनुभएछ।
खै तिम्रो पोइ?
जाँड खाएर उहाँ इत्तु न चित्तु भएर माथि सुतिराख्नु भएको छ।
फेरि आमा, मेरो पैसा कहिले तिर्छ त्यसले?
के को पैसा दिदी?
खाएको जाँड।
ए जाँड खाएको पैसा उठाउन आउनुभएको तपाईँ?
हो हो, तिम्रो बुढाले एउटा पाटो बारी दिन्छु, जाँड खाना दिनुहोस् भनेको थियो, त्यो भएर मालपोत कहिले जाने भनेर सोध्न आएको म त।
के रे तपाईँलाई अलिकति पनि लाज छैन? ए रक्सी खाएका पैसाले एउटा पाटै जग्गा पास गर्ने भन्ने तपाईँको सोच कस्तो हो? अलिकति लाज शर्म नभइकन रक्सी दिँदै अर्काका बुढाहरूलाई फकाउँदै भट्टीमा बोलाउँदै खुवाउँदै गर्ने, अनि त्यहाँबाट अरूको जग्गा पास नाममा ल्याउँदै गर्ने, तपाईँको के धन्दा यही हो कि क्या हो?
मुख सम्हालेर बोला सुन्तली, तिम्रो पहिल्यै मैले घिसारेर ल्याएर मैले खुवाएको हो जाँड, कन्ट्रोलमा राख्न सकिनँ तिम्रो पै। अझ मलाई प्रेसर नबोलाउ तिमीले, लाज नराखी नकचारी, के सम्झेर मलाई थर्काएको तिमीले? खाएको माग्न आएको म तिम्रो घरमा, नखाएको भए म आउने थिइनँ।
खाना त खायो मैले माने, तर एउटा बारीको पाटै जाने गरी कस्तो रक्सी खुवाउनु भयो दिदी तपाईँले? हँ?
कस्तो खाएको भनेको त आफ्नै पहिला सोधे भइगयो नि, आफू मात्रै खाने हो र दुनियाँ सारालाई धरी खुवाएर ठुलो मान्छे म बनेर खानिदिन्थ्यो। बारी पाटो किन नजानु, तेरो बुढाले आफू एक्लै खाने होइन, दुनियाँ सारालाई ल्याएर खुवाउँथ्यो। बारी पाटो भने घर पनि जान्छ, हेर्दै जान।
हेर्नुहोस् दिदी, अरू सापट्टि पैसा हो भने तपाईँ माग्न आउनुभयो म दिन्छु, तर यो जाँड खाएको पैसा दे भन्दै मेरो घरमा चाहिँ नआउनु। म बुढाले जाँड खाएको पैसा म तिर्न सक्दिनँ, बुझ्नुभयो? अझ तपाईँले त पाटो पास गर्ने भन्ने आश लिएर आउनुभएको, त्यो त तपाईँको त यी सपना मात्रै हो। म जिउँदै छैन र बुढाले खाएको जाँड खाएको पैसाले म जग्गा पास गरिदिन्छु? तपाईँको हिम्मत कत्रो हँ मेरो जग्गा ताक्ने? मेरो छोराछोरी छैनन्, नाति नातिना छैनन्?
तेरो पोइ होइन भन्छस् भने नतिर, हो मेरो लौनी हो भन्छस् भने तिर। यत्रो मुठो बोकेर पहिले कमाएर ल्याएको बेला त मेरो लौनी भनेर चाहिँ टालिएर खाथिस् त। अहिले पहिले कमाउन छोड्यो भनेर तैँले मैले मेरो पहिले खाएको तिर्दिनँ भन्न तँलाई लाज छैन? बारीको पाटो भने तेरो घर पास गरेर खान्छु, हेर्दै जान। तर यस्तै फुर्ती देखाइस् भने
ल ल ल, कसरी लिँदिरहेछस् म पनि हेर्छु।
धेरै फुर्ती नगर, हेर्दै जा। कानुनी रूपमा मलाई पनि गर्न जानेको छु, मलाई पनि थाहा छ। यहाँ बसेर धेरै फुर्ती नगर, म आउँछु, म एक दिन आउँछु, कानुनी रूपमा कसरी लडेर आउँछु म, हेर्दै जान ल।
जा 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 जा, कहाँ कहाँ जान्छस्? जा जा जा, जहाँ जान्छस् जा, केही पनि नातिनस्। तैँले जाँड खाएको पैसा तिरेन भनेर कानुनमा जान्छस्? जाँड बेच्ने मान्छेले के गर्छ कानुनलाई के थाहा यस्ती हुस्सीलाई? ए मेरो घर ताक्न आएकी खुब।
आमा, आमा
ए बुहारी आयो?
आएँ आमा, के गर्दै बहिनी?
केही छैन। अनि सुन न, बुइनी आएकी छिन् नि तिम्री?
हजुर। ए हो र, कहाँ छ त?
अँ माथि कोठामा।
माथि छे?
अँ जाऊ।
ए जाउँ ल, म गएँ है त। ए बहिनी त निदाइछ। बहिनी, ओइ बहिनी, बहिनी निदाएको त?
ए दिदी तपाईँ आइस?
अनि आएँ नि म त, कतिखेर आएको?
म त अघि नै आएको, अनि त घरमै थिइनँ, कहाँ गएको थिइस्?
म यसो गाउँतिर गएको थिएँ, साथीलाई यसो भेटेर केही कुरा गर्नु थियो।
ए अनि म त यहाँ घर आउँदा एकदमै खुसी भएँ, अनि एकदमै खुसीको कुरा सुन्न पाएँ। अनि तैँले त मलाई भन्दै भनिनस्, दुःखको कुरा मात्रै सुनाउँछेस्, अनि खुसीको कुरा सुनाउँदिनस्?
होइन, यो के भन्छ, खुसीको कुरा रे। अनि तँलाई मैले कहिले के कुरा ढाँटेँ? अनि खुसीको कुरा चाहिँ के थाहा पाइस् तैँले?
तैँले मलाई जे कुराको लागि बोलाइथिस् त्यो मैले गर्नै नपर्ने भयो। भिनाजु सुध्रिनु भएछ अनि काम गर्न पनि थाल्नु भएछ, त्यही कुरा नि।
होइन, यस्तो नचाहिने कुरा तँलाई कसले सुनायो बहिनी? कुकुरको पुच्छर 12 वर्ष ढुम्रोमा राख्दा सोझिएला, तर तेरो भिनाजु सुध्रिनेवाला छैनन्।
के भन्छे हो? कसले भन्नु नि? आमाले भन्नुभएको।
ए आमाले पो भन्नुभएको? आमाले त आफ्नो छोराको कुरा राम्रै भन्नु भइहाल्छ नि, तर मनभित्र कति पीडा छ आमाको। जति नै पीडा भयो नि लुकाएर बाहिरी मान्छे आउँदा त मेरो छोरो राम्रो छ भन्नु पर्यो नि।
भनेपछि भेनाजु अझै त्यस्तै हुनुहुन्छ?
हो बहिनी, म कस्तो अभागी रहेछु, कस्तो श्रीमान पाएछु, कहिल्यै सुध्रिने भएन। जति गरे नि सुधार्न सकिनँ बहिनी।
हुँदै लाँदा एउटा भएको सन्तान पनि हुर्केर खुसी देला भनेको त्यही बाउ जस्तै निक्लेको छ घमण्डी। धन त कसो भएर सासु आमा चाहिँ बुझ्ने हुनुहुन्छ र चित्त बुझाएकी छु बहिनी, नत्र भए त मैले यो संसार उहिल्यै छोडिसक्थेँ।
दिदी नरो त, भिनाजुलाई कसरी सम्झाउनु पर्छ मलाई थाहा छ।
मैले लाखौँ कोसिस गरिसकेँ बहिनी, केही गर्दा सुधार्न सकिनँ। उहाँको आफ्नै निलो ढिपी छ, आफ्नो घमण्ड कहिल्यै छोड्नुहुन्न, कसैको कुरा सुन्नुहुन्न।
पिर नगर, कस्ता कस्ता मान्छेलाई त सम्झाएर सम्झिन्छन् भने उहाँ त मेरो भिनाजु हो, म कसरी सम्झाउँछु त हेर्दै जा।
ओहो, कस्तो पानी पर्यो भन्या, के गर्ने होला? कोही छाता लिएर आए पनि हुने। पानीको मुहान बिग्रेर सबै पाइपमा स्याउला बुच्चेर बनाउन जानुपर्ने। यो गाउँमा पानीको हाहाकार मचेको छ। पानी नआएको पनि 5 दिन भइसक्यो। भाँडाकुँडा धुनलाई, खाना पकाउनलाई पानी लिन पनि धारा जानुपर्छ। कस्तो हालत भयो, के गर्ने होला? ओहो आइते दाइ, विदेशबाट कहिले आउनुभयो?
भयो भर्खर 3 महिना भयो।
अहो, अनि छाता पनि कति राम्रो, कहाँबाट ल्याउनु भयो नि यति राम्रो छाता?
होटलवाले सामानले दिएको नि,
आइते दाइ यता आउनु न।
किन आउने म त्यहाँ? तँ यहाँ आइज न।
ए आइते दाइ पनि मसँग छाता छैन के, म त्यहाँ आएँ भने रुचिहाल्छु नि।
ए हो त है, ल भन् किन?
आइते दाइ, यो तपाईँको राम्रो छातालाई बन्द गर्नु न, अनि कुरा गरौँला।
ल म बन्द गर्छु नि त। ल भन अब के कुरो ल भन त।
तपाईँ यो गाउँको मान्छे होइन, त्यहाँ पानीको मन बिग्रेको छ अरे, बनाउनु पर्यो। यो छाता ओढेर अब जानु पर्यो हामी दुईजना पानी मुहान बनाउनलाई।
म जाँदैन, म झन् त आफै गएर बना। म किन जानु पऱ्यो त्यहाँ?
अनि पानी खानु परेन?
म त किनेर खान्छु नि पानी।
तपाईँ एकजनाले मात्रै खाएर हुन्छ? यो सारा गाउँको मान्छेले पानी खानु परेन?
गएर बनाउन त नि तिमीहरूले, म जानुपर्छ? म त सौदी कतारबाट आएको मान्छे, म त किनेर खान्छु पैसाले, किनेर खान्छु बुझ्यो।
तपाईँसँग त पैसा छ, सबै गाउँको मान्छेसँग कहाँ त्यति धेरै पैसा छ र किनेर खान पुग्छ?
जाऊ तिमीहरू गएर बनाएर लिएर खाऊ जाऊ।
2-4 वर्ष विदेश गए भन्दैमा, 2-4 पैसा कमाए भन्दैमा यस्तो कुरा कहिले पनि गर्नु हुँदैन।
गर्ने नै म जस्तो पैसावाला मान्छेले हो, तँ जस्तो बुङ्गाले गरेर हुन्छ?
यो मान्छेलाई केही सम्झाएर बुझ्ला जस्तो छैन। सोझो अम्लाले घिउ आएन भने अम्ला बङ्गाउनै पर्ला जस्तो छ। यो मान्छेलाई जति भने पनि केही पार लाग्ला जस्तो छैन। केही त गर्नै पर्छ, मैले बुद्धि त लाउनै पर्ने भयो।
के टोलाएको त?
ए दाइ, के त्यस्तो टोलाको छैन। यो छाता कति राम्रो है, यस्तै म पनि किन्नु पर्ने छ।
काइतेले त यार मेरो छातै चोरेर गयो त। अब यो पानी पऱ्यो बेला भिज्दै जाने कुरो भएन।
ओहो, पानी पनि कस्तो परेको होला।
ओहो दाइ, टाढै पुगेर आउनुभयो?
ए पलतिर गएको थिएँ, पानी पऱ्यो ओत्तेको।
ए बस्नुहोस् न त्यहाँ।
होइन ठिकै छ, फोहोर रहेछ, ठिकै छ।
हुन्छ म झारिदिन्छु नि है।
ए पर्दैन पर्दैन पर्दैन, होइन गइहाल्ने हो क्या, म गइहाल्ने हो।
होइन झारिदिन्छु बाबु। हजुर हो साँच्ची एउटा कुरा भन्नु थियो।
के कुरा होला?
के कुरा भन्नु नि? हजुर यसरी डुलेर हिँड्नु भएको छ, मेरो बुढोले एउटा भिसा पठाइदिन्छु, कोही मान्छे छ भने भन्न भन्दै हुनुहुन्थ्यो। बरु यसो हल्लेर बस्नुभन्दा विदेश जानुभएको भए हुन्थ्यो।
अब म तपाईँको बुढो गएको खाडीमा म जान्छु होला त नसोच्दा पनि हुन्छ हजुर।
त्यस्तो सानो सोचाइ राख्नु हुँदैन नि, ठुलो सोचाइ बोक्दा बोक्दै एक दिन कहाँ लगेर भड्खालोमा परिन्छ। बरु सानो देश भए पनि गयो भने दुई चार पैसा कमाइन्छ। अहिले मेरो बुढोले 1,20,000 कमाउनु थाल्नुभयो।
ए बुढोले त राम्रै कमाउनु हुँदो रहेछ त, 1,20,000। होइन त्यो पैसा तपाईँले कहाँ राख्नु भएको छ हो? तपाईँहरू जस्तो मान्छे जाने भनेको नै खाडी हो, अब म जस्तो मान्छे जाने भनेको युरोप कन्ट्री हो। तपाईँको र मेरो दर्जा मिल्दैन, बुझ्नुभयो नि?
आज त झुकेर भनिहाल्नुभयो, अर्कोचोटि झुकेर पनि अब नभन्नु होला है।
हेर्नुहोस् दाइ, यस्तो कुरा नगर्नुहोस्, धेरै घमण्ड गरेको राम्रो हुँदैन। तपाईँको कारणले गर्दा त्यो श्रीमतीले कति दुःख पाएकी छिन् थाहा पाउनु भएको छ तपाईँले? मैले त एउटा गाउँले भनेर सम्झाइदिएको, फेरि तपाईँ मेरो श्रीमानको साथी भनेर यसो बुझायो भने बा बुझ्नुहुन्छ कि भनेको।
मेरो श्रीमतीले दुःख पाइछ कि सुख पाइछ तपाईँलाई कसरी थाहा भयो?
छिमेकी साथीभाइ भएपछि एकअर्कामा सेयर भइहाल्छ नि दाइ। यस्तो कुरा तपाईँ कस्तो नबुझ्नु भएको? छोरी मान्छेको मर्म छोरी मान्छेले नबुझेर कसले बुझ्छ र?
ए भनेपछि छिमेकी भइसकेपछि त सबै कुरा सेयर हुन्छ अरे। घरको कुरा बाहिर ल्याएर सुनाउने स्वास्नीलाई त नलाएसम्म ठाउँमा आउँदैन। अरू के के भएको थियो कुरा?
त्यस्तो खासै कुरा त केही गरेकी छैनन्, तर घरमा गएर झगडा नगर्नु होला है।
मैले मेरो घरमा के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरो मलाई राम्ररी थाहा छ, सिकाइराख्नु पर्दैन। कति मन बसेको महाभारत सुनाएर बस्नु यार।
कस्तो रहेछन् यो दाइ त, अलिकति सम्झाएको त झन् बुझ्नुपर्ने ठाउँमा उल्टै रिसाएर गए भाइ। घरमा गएर बुढी कुट्छन् कि क्या हो?
बुढा जाँड खाएर केही इत्तु न चित्तु भएर आएर लम्पसार भएर सुतेका छन् भगवान्, के गर्ने होला? हुँदा हुँदा भट्टीका साउनीले पनि यहाँ जग्गा पाटो पास गर्न कहिले जाने भनेर घरमा आएर कराउन थाले। के गर्ने होला? दिक्क लागेर आउँछ। बुढाको चाल त्यस्तो छ, छोरो फेरि भनेको मान्दैन, पटक्कै आफ्नै जिद्दीमा मात्रै हिँड्छ। छोराछोरी बुढो उस्तै भए एउटै ड्याङ्का। कमसेकम छोरोले नि त अलिकति कुरा बुझिदिए पनि त यसो मन बुझाउन हुन्थ्यो नि। कति अभागी रहेछु म, न बुढाको माया पाएँ न छोराछोरीको। छोरालाई केही भनौँ भने टोक्ने जस्तो छोप्छ, बुढालाई केही भनौँ भने तेरा कारणले रक्सी खाएको भनेर भन्दै हिँड्नुहुन्छ। के गर्नु? अलिअलि भयो घरबार सप्रियो भने त मलाई मात्रै होइन नि, उनीहरूकै भविष्यका लागि सोचेको नि मैले पनि। छोरो बिग्रियोस्, बुढो बिग्रियोस्, आफ्नो परिवार बिग्रियोस् भनेर कुन आमाले चाहिँ भन्छ र? बुढो जाँड खाने भएपछि सबैले हेप्ता रहेछन्। बाबु आइस,
आए तपाईँको बुहारी भनौती कहाँ छे?
माथि कोठामै होला नि। होइन, यसलाई के भएछ? रिसाले राम्रै रनफनिएर आइरहेछ त। बुढी कहाँ छे भनेर भन्छ। यसले बुढीले कतै त कुट्ने होइन, बेउरा त कहाँ छ र? न बाउको छ न छोराको छ। कसको कुरा सुनेर आएर बुढीलाई कुट्ने भयो क्यार फेरि। है, तनावै मात्रै दिन्छन् छोराछोरीले पनि, के गर्नु? आ जेसुकै गरोस् है, आफ्नै बुढो गतिलो छैन, छोराछोरी कहाँबाट गतिला निस्किन्छन् अनि? बाउ गोता त जान्छन् नि।
कहाँ गएर मरिछ त्यसलाई मैले जानेछु। घरको कुरा लगेर बाहिर बाहिर पो लगाउँदै रहेछ त यार।
दिदी, भेनाजु आउनुभयो जस्तो छ, तपाईँ जानुहोस्, के के गर्नुहुन्छ केही नबोलेर बस्नुहोस्। यदि केही परिहाल्यो भने म आउँछु, जानुहोस्।
ए हजुर आइपुग्नु भयो? किन पिट्नु भएको मलाई?
तैँले घरको कुरा बाहिर लगेर किन लाउँछेस्?
यस्तो हुतियारा पोइ हुन भन्दा त नभएकै पेस। जाना जाना आएर गाउँलेको कुरा सुनेर आफ्नो स्वास्नी पिट्ने पोइ, यति नामर्दा पोइ मैले कस्तो जुनीमा बिहा गरेर आइछु नि यस्तो हुतियारासित।
धेरै बोल्छेस्?
गाउँलेको कुरा सुनेर आएर आखिर आफ्नो स्वास्नी पिटेर खुब बलवान भयो होइन? सधैँ मलाई घरमा न एउटा पैसा कमाएर लिएर आएर घर खर्च चलाउँछन्, न घरमा सुख शान्ति दिन्छन्। गाउँलेको कुरा सुनेर आज आएर घरमा आएर मलाई हात हाल्न समेत बाँकी राखेन होइन।
चुप, अझै बढी बोल्छेस्? तैँले नभनेको भए हाम्रो घरको कुरा तिनीहरूलाई कसरी थाहा भयो त?
मलाई के थाहा नि, हुँदो नहुँदो कुरा गाउँलेको सुन्दै हिँड्ने आफू, अनि त्यहाँबाट अहिले आएर मलाई कुटपिट गरेर मलाई फर्काउने।
अझ थाहा भयो भन्छ त त्यसको घरमा गएर यो घरको कुरा लाइकियोस् रे, बुझिस् नि?
हजुरको यो हालत दिएपछि गाउँलेले त कुरा काट्ने भयो नि। गाउँलेले के भन्छ भनेर कुरा सुन्दै नि हजुर अहिले आएर मलाई कुटपिट गर्ने।
अझ धेरै भन्छस्।
तपाईँलाई लाज लाग्दैन आफ्नो स्वास्नीलाई यसरी पिट्नलाई? मैले त सोचेको पनि थिएन तपाईँ यस्तो हुनुहुन्छ भनेर। आफ्नै श्रीमतीलाई कुटेर बहादुर सम्झिनुहुन्छ? छे, तपाईँलाई त मेरो आफ्नो भिनाजु हो भनेर भन्न पनि लाज लागेर आउँछ। दिदी नरो, यदि मान्छे हो भने यति भनेपछि पनि धेरै कुरा बुझ्छ। यस्ता घमण्ड गर्ने मान्छेले एक दिन घमण्डको फल अवश्य पाउँछन्।